नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, आज हामी समसामयिक राजनीतिक विषयमा चर्चा गर्दैछौँ र यसका लागि आज हामीले विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रियका अध्यक्ष अस्मिता भण्डारीलाई स्टुडियोमा निम्त्याएका छौँ र उहाँले विशेष गरेर सनातन हिन्दू पक्षधारिताको वकालत गर्दै आउनु भएको छ र हामी पछिल्लो समयको परिवर्तनका विषयमा पनि आज साक्षात्कार गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अस्मिताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँसँगको लामो बसाइ पछाडि लामो अन्तराल भयो है साक्षात्कार नगरेको।
हजुर।
अहिले देशको परिस्थितिमा ठूलो परिवर्तन आएको छ, कसरी यहाँले मूल्याङ्कन गरिराख्नु भएको छ?
अवश्य पनि देशको जुन राजनीतिक परिवर्तन हो, अब यो चाहिँ एक किसिमले कस्तो भने जनताले पुरानो व्यवस्था अथवा पुरानो नेताहरू र नेतृत्वलाई रुचाएनछन्, हैन?
हजुर हजुर
र नयाँ परिवर्तन, नयाँ नेता, नयाँ किसिमको जोस जाँगर उत्साहलाई चाहिँ जनताले चाहेका रहेछन् भन्ने ढङ्गबाट त्यसलाई अहिले मैले हेरिरहेको छु।
हजुर
मलाई लाग्छ त्यही नै हो अहिलेको जुन परिवर्तनको अवस्था हो।
हजुर।
अब समय अलिकति बदलियो र हामीले पनि बदलिएको परिस्थितिमा आएको कुराहरूलाई, सकारात्मक कुराहरूलाई सकारात्मक रूपमै लिनुपर्छ।
तर अब यो बदलावलाई यसरी मूल्याङ्कन गर्दै गर्दा यहाँहरूले वकालत गरिराख्नु भएको विषयले स्थान पाउला भन्ने चाहिँ लाग्छ कि लाग्दैन त?
होइन, अवश्य पनि पाउँछ। अब हाम्रो विषय भनेको वैदिक सनातन हिन्दुत्वको विषय हो, हिन्दू अधिराज्यको विषय हो।
हजुर
अब कस्तो हुन्छ भनेदेखि नेपाल भनेको चाहिँ अहिले पनि 81% भन्दा धेरै हिन्दूहरू भएको, हिन्दूहरूको बसोबास भएको, अनि हामीले ओमकार परिवार भन्छौँ, वैदिक, बौद्ध, सिख, जैन, होइन, सबैजनालाई समेट्ने हो भने त हामी त अलमोस्ट झन्डै झन्डै 90% भन्दा एबोभै छौँ नि।
हजुर
र यसै पनि यो कस्तो भने देशको एउटा इतिहास, हाम्रो चाहिँ सबै कुरा हेर्दाखेरि यो त देवभूमि, एउटा तपोभूमि, ऋषि मुनिहरूले तपस्या गरेको त्यस्तो पूर्वीय दर्शन र सभ्यतालाई लिएर हिँडेको देश हो नि त।
हजुर
त्यसले गर्दाखेरि यो एकदमै अहिलेको सरकारले पनि यो कुरालाई बडो गम्भीरताको साथ लिएको छ जस्तो मलाई लाग्छ।
हजुर
किनभनेदेखि म एउटा सन्दर्भ जोड्न चाहन्छु। अस्ति भर्खर प्रधानमन्त्रीज्यूले चाहिँ शपथ ग्रहण गर्नु हुँदाखेरि पनि एउटा कस्तो राम्रो दिन पर्यो भने त्यो दिन विश्व हिन्दू महासङ्घको पनि स्थापना दिवस रामनवमी है, अनि उहाँले त्यो शपथ ग्रहण गर्नुभएको दिन पनि रामनवमी।
हजुर
अब एउटा रामनवमीको एउटा पावन दिन पारेर उहाँले चाहिँ त्यत्रो भनौँ न अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले चाहिँ आफ्नो सनातन धर्मलाई त्यो एउटा श्रद्धा गरेको, त्यसरी चाहिँ विश्वास गरेको देखिएको थिएन।
हजुर।
उहाँले त्यो ढङ्गबाट लिएर जानुभयो र त्यसको लागि त म उहाँलाई हृदयदेखि धेरै धेरै बधाई र धन्यवाद पनि भन्न चाहन्छु। अर्को कुरा के हो भनेदेखि हाम्रो जुन हाम्रो संस्कार, संस्कृति र हाम्रो जुन पर्यटन देशको मेरुदण्ड भनौँ न एक प्रकारले, यो सबै कुरालाई जोड्ने हो भनेदेखि हाम्रो धर्म संस्कृति सभ्यतालाई पर्यटनसँग जोडेर लिएर जाने हो भने र देशलाई एउटा हिन्दू देशको रूपमा परिकल्पना गर्ने हो भने यो अहिलेको वर्तमान सरकारले सक्छ र यो गर्नलाई एकदम राम्रो पनि हुन्छ। किनभने संसारमा धेरै अरू मुलुकहरू छन् नि, कति क्रिस्चियन मुलुकहरू छन्, कति अरू छन् भने हाम्रो एउटा हिन्दू देशको पहिचान त हामी सबै नेपालीको मात्र नभएर संसारकै सनातनीको पहिचान हो र यो कुरा ओझेलमा परे जस्तो मलाई लाग्दैन।
त्यो दिन एउटा संयोग मात्रै भएको होला भनेर पनि मान्न सकिएला, किनभने अहिलेको परिस्थितिले हजुरको ती एजेन्डाहरूलाई चाहिँ बोक्ला भन्ने अवस्था पक्कै पनि नरहला नि त। त्यसमा चाहिँ यहाँलाई के लाग्छ?
होइन, कस्तो भने त्यो संयोग मात्र होइन, त्यो चाहिँ के हो भनेदेखि त्यो संयोग मात्र मान्न सकिँदैन। उहाँले त्यसो भए त अरू दिन गर्नुहुन्थ्यो नि त, किन रामनवमीकै दिन पार्नुभयो कुनै तिथि मिति हेरेर? त्यो दिन भनेको त भगवान् मर्यादा पुरुषोत्तम भगवान् रामचन्द्रको जन्मदिन होइन। अब त्यो त उहाँले एउटा राज्याभिषेकै गरे जस्तो किसिमले, नभए त एउटा सिम्पल एउटा गायत्री मन्त्र पढेर या भनौँ एउटा स्वस्ति वाचन गरेर मात्र पनि त्यो गर्न सकिन्थ्यो। योभन्दा पहिलाकाहरूले गरेकै थिएनन्, नगर्न पनि सकिन्थ्यो। त्यसले गर्दाखेरि त्यो दिन र त्यो ढङ्गको जुन उहाँले गर्नुभयो त्यसले त सनातनीहरूलाई उत्साहित गराएको छ, त्यो एउटा संयोग मात्रै मान्न सकिँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। र मैले फेरि उहाँको वकालत गरे होइन है फेरि, होइन, जुन ढङ्गले उहाँले आफूलाई प्रेजेन्ट गर्नुभयो त्यसको मैले प्रशंसा गरे हो।
हजुर। यहाँहरूको अपेक्षा चाहिँ त्यसमा देखियो जस्तो पनि लाग्यो। हुन त आफूले वकालत गरिराखेको विषयमा प्रधानमन्त्री स्वयं आफैले शपथ लिँदाको जुन दृश्य देख्यो त्यतिखेर त्यो विषयले चर्चा पनि पाएको थियो।
पायो हो।
अब जुन बदलावलाई चाहिँ कसरी हेर्ने त, किनभने यो बदलाव हामीले अपेक्षा गरे भन्दा फरक थियो।
हजुर,
यहाँहरूले पक्कै पनि राष्ट्र वा चाहिँ राजावादी संस्थाहरू जसले चाहिँ हिन्दू राष्ट्रको वकालत गरिरहेको थियो, हिन्दू राज्यको वकालत गरिरहेको थियो, तर यो चुनावले, यो निर्वाचनले चाहिँ ती पार्टी वा ती संस्थाहरूलाई चाहिँ अलिकति फेल खाए जस्तो महसुस पक्कै पनि यहाँहरूले पनि गर्नुभयो होला, होइन?
एकदमै एकदमै।
किनभने अहिले पुरानालाई मात्रै होइन कि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो निर्वाचनबाट जे नतिजा भोग्नु पर्यो त्यो अपेक्षा गरेको थिएन। त्यसलाई पनि प्रस्ट्याइदिनुहोस् न, अब कसरी अगाडि बढ्ला त?
अब हुन त म राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य त होइन, तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको जुन मुद्दा हो, उनले त्यो मुद्दालाई उठान गर्नको लागि अझै पनि धेरै होमवर्क गर्न पर्ने रहेछ भनेर बुझ्न पर्छ। अब निर्वाचन भनेको चाहिँ सधैँभरि जनताले एउटै पक्षलाई जिताइरहन्छन् भन्ने होइन नि, त्यसो भए त निर्वाचनमा जानै पर्दैन थियो होइन।
हजुर।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पुरानै पार्टी मान्नुपर्छ र उहाँहरूले अब आफूलाई कतिपय कुराहरू सच्याएर अब एउटा चाहिँ बदलिएको परिस्थिति अनुसार युवाहरूदेखि लिएर होइन परिवर्तन चाहनेहरू सबैको मनोभावना बुझेर अगाडि बढ्नुपर्छ पार्टीहरूले भन्ने मलाई लाग्छ। र राज संस्थाको विषयको कुरा चाहिँ कस्तो भने राज संस्था भनेको हाम्रो एउटा विशाल चाहिँ इतिहास बोकेको होइन, 240 वर्षको इतिहास बोकेको राज संस्था। अब त्यसमा पनि श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको एउटा नेपाल एकीकरणको दूरदर्शिता सबै कुरा छ। यो सबै कुरालाई हेर्दाखेरि चाहिँ राज संस्था भनेको चाहिँ हाम्रो नेपालको मात्रै नभएर के छ भने हाम्रो वैदिक सनातन हिन्दू धर्मको अथवा धर्मको हिसाबले हेर्ने हो भने, आध्यात्मिक हिसाबले हेर्ने हो भने राजा चाहिँ हाम्रो देशको राजा अथवा हिन्दू राजा, हिन्दू सम्राट भनेको चाहिँ बुद्धिस्टको पनि राजा होइन, सिखको पनि राजा, जैनको पनि राजा, इभन अन्य धर्म मान्नेहरूले पनि राज संस्थाको विरोध गरेको मलाई थाहा छैन होइन, गर्नु भएको छैन।
हजुर।
केही पोलिटिकल पार्टीहरूले गर्ने आफ्नो हिसाबले उहाँहरूको बेग्लै कुरा हो। तर पहिलो कुरा चाहिँ के रहेछ भने जनता के गर्दा खुसी हुन्छन्, जनताको विश्वास केमा छ, त्यो कुरालाई हेर्नु पर्यो। आज राजाको चाहिँ पोखरामा भिजिट भइरहेछ, त्यहाँ पनि जनताको त्यत्तिकै उत्साह छ। अस्ति पोखराबाट फर्किँदाखेरि तपाईँले देखिहाल्नुभयो एयरपोर्टमा त्यत्तिकै उत्साह छ। राज संस्थाप्रति मान्छेको प्रेम नभएको होइन, जनताको प्रेम नभएको होइन, श्रद्धा नभएको होइन, राज संस्था देशलाई खाँचो नभएको होइन। हाम्रो देशलाई खाँचो पनि छ अभिभावकीय एउटा शक्ति होइन। अब राष्ट्रपति र राजाको कम्पेयर गर्दाखेरि जनताले कसलाई मन पराए त? तर टेक्निकल्ली हाम्रो जुन व्यवस्था छ त्यो व्यवस्था चाहिँ के छ भनेदेखि राष्ट्रपति प्रणालीको व्यवस्था। अब राष्ट्रपति सिस्टम, राष्ट्रपतिलाई चाहिँ सर्वोच्च मान्ने भएकोले गर्दा अहिले राज संस्थाको मुद्दा पछि परेको जस्तो हामीलाई लागेको हो। तर कसैले सोचेको थिएन नि अहिले जुन पार्टीले यत्रो ठुलो बहुमत लिएर आयो होइन, झन्डै 2/3 लिएर आयो भनेपछि अब त्यो त कसैले सोचेको थिएन परिवर्तन। त्यस्तै भोलि त्यो परिवर्तन आउँदैन भन्न सकिँदैन के। त्यसैले हामी निराश छैनौँ, निराश छैनौँ, किनभने राजाले पनि, राज संस्थाले भनौँ न, देशको विकासको लागि सोच्ने हो।
हजुर।
हिजो राजाको बेलामा कति भ्रष्टाचार हुन्थ्यो, अहिले गणतन्त्रको समयमा कति भ्रष्टाचार भइरहेछ। हिजो जनता कति खुसी थिए, आज जनता कति खुसी छन्। हेर्नुहोस् न, अहिले बेरोजगारी सङ्ख्या कति बढाएको छ। दिनको 2000 पढे लेखेका युवाहरू त विदेशी रहेका छन्। हिजो यो थियो कि थिएन? आज 40 लाखभन्दा बढी नेपालीहरू विदेशमा, गल्फमा, विभिन्न उसमा गएर दुःख कष्ट गरिरहेका छन् भने यो उनीहरूलाई आफ्नै देशमा फर्कने, आफ्नै देशमा रोजगार दिने किसिमका कुराहरू सोच्नुपर्छ सरकारले। त्यो महत्त्वपूर्ण कुरा हो। र राज संस्थाको विषयको कुरामा हामी निराश छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले या अन्य पार्टीहरूले, मेरो लागि त के भने म त सबै पार्टीहरूलाई बराबर दृष्टिकोण राख्छु, किनभने देशलाई राम्रो गर्नुपर्छ, देशको विकास गर्नुपर्छ र त्यसमा वैदिक सनातन हिन्दू धर्मलाई पनि स्थान दिनुपर्छ र अन्य धर्मावलम्बीहरूको पनि सम्मान हुनुपर्छ भन्ने एकदम बडो चाहिँ म उदार सोच राख्ने मान्छे हो।
मैले यहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको विषय किन पनि जोडेको भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एजेन्डा बोकेर चुनावमा होमियो त्यो समयमा पनि केही प्रश्नहरू राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उठेको कारणले पनि सोधे र यहाँहरूले बोकेको एजेन्डा र राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डामा सिमिल्यारिटिज छ।
हजुर हजुर, एकदमै
त्यो कारणले सदस्यता नलिए तापनि एउटा एजेन्डामा सिमिल्यारिटिज भइसके पछाडि आफ्नो चाहिँ एउटा गोल त वा मोटो चाहिँ एउटै हो भन्ने हिसाबले पनि।
हो,
तर यहाँले भने जस्तै राज संस्थाप्रति जनताको प्रेम छ, तर त्यही समयमा राज संस्था फर्काउनका लागि जनताले सहयोग गरेनन् नि यो निर्वाचनमा भन्ने प्रश्न चाहिँ अलिक गहन प्रश्न हुन सक्ला।
एकदमै एकदमै हो। अब त्यसमा चाहिँ के हो भनेदेखि हजुरको हाम्रो एउटा कुरा क्लियर पनि गर्न चाहन्छु। हाम्रो विश्व हिन्दू महासङ्घ चाहिँ मान्छेलाई के लाग्छ भनेदेखि यो एउटा राजनीतिक संस्था हो भन्ने सोच छ। हाम्रो संस्था चाहिँ राजनीतिभन्दा माथि हो, तर हाम्रो एजेन्डा चाहिँ राजनीतिक एजेन्डा हो। त्यसो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हाम्रो एजेन्डा मिल्छ है।
हजुर,
अब रह्यो कुरा पब्लिकले किन रुचाएनन् त भन्ने कुरामा पार्टीले जुन ढङ्गको एउटा मेहनत गर्नु पर्थ्यो होला, अब मैले भने होइन यो कुरा, मैले पनि पब्लिकको कुरा सुनेको होइन, मिडियामा आएको कुराहरू, पार्टीले चाहिँ गर्नुपर्ने कुरा गर्न सकेन भन्ने छ।
अवश्य,
मलाई लाग्छ पक्कै पनि अब उहाँहरूले रिभ्यू गर्नुहुन्छ र राजाको पार्टी मैले पनि हेरेँ अन्तर्राष्ट्रिय मिडियाहरूमा, भारतीय मिडियाहरूमा हेर्दाखेरि राजाको पार्टीले जम्मा चाहिँ एक सिट मात्रै ल्यायो भन्ने खालको चाहिँ उ गर्यो। तर राजाको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो कि अथवा राज संस्था मान्ने पार्टी हो त, त्यसमा फरक छुट्याउनु पर्यो होइन। अब राजाले त पार्टी खोल्ने भन्ने कुरै हुँदैन, एक्चुअली राजाको लागि सबै बराबर हो, तर त्यो पार्टीले एउटा मुद्दा बोकेको हुनाले त्यो मुद्दासँग राजालाई जोड्ने कुरा हो, जसरी वर्ल्ड हिन्दू फेडरेसन जोडिरहेको हुन्छ त्यस्तै गरिकन उहाँहरूले आफूलाई पब्लिकसँग पुर्याउन नसक्नु, आफ्नो एजेन्डाहरूलाई चाहिँ भनौँ न अझै विस्तार गर्न नसक्नु, कन्भिन्स गर्न नसक्नु र हामी जस्तै विचार बोक्नेहरू सबैजनालाई गोलबन्द गर्न नसक्नु पनि एउटा कमजोरी हुनसक्छ।
हजुर, हजुर,
त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ र अब यही कुरालाई लिएर बसेर हुँदैन।
हजुर,
अब कस्तो भने असफलता नै सफलताको प्रतीक हो र अब भने राम्रोसँग फेरि अगाडि बढ्नलाई उहाँहरूले पोलिटिकल पार्टीले आफूलाई करेक्सन गरेर अगाडि जानुपर्छ, किनभने पत्याएनन् कि जनताले, नपत्याएकै हो।
हजुर, हो,
त्यो कुरालाई त हामीले एक्सेप्ट गर्नुपर्छ। र जनताले के चाह्यो त भन्दा नयाँ कुरा चाह्यो होइन, नयाँ चिज, नयाँ कुरा, नयाँ ढङ्गबाट अगाडि बढ्न चाह्यो, पुरानोलाई पत्याएन। अब नयाँले पनि नहौसिकन होइन, हामीलाई त ओहो भयङ्करै हामी त आज सगरमाथामै पुग्यौँ भन्ने नसोचिकन भोलि यो परिस्थिति यदि हामीले पनि राम्रो गर्न सकेनौँ र जुन हामीले गर्नुपर्ने छ त्यो कुरा चाहिँ हुन सकेन भने जनताले फेरि हामीलाई यही स्थितिमा पुर्याउँछन्, जनता नै जनार्दन हुन् भन्ने सोच्न पर्छ मलाई जहाँसम्म लाग्छ।
अवश्य अवश्य। किनभने त्यो समयमा नतिजा गन्दै गर्दा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले खातै खोल्दैन कि भन्ने बडो चिन्ताको विषय थियो। एउटा खालको चाहिँ ढुक्क के थियो भने ज्ञानेन्द्र शाहीले एउटा खालको पकड चाहिँ त्यो क्षेत्रमा लिएका छन्, त्यो कारणले एक सिट चाहिँ प्रत्यक्षतर्फ आउँछ भन्ने भयो होइन नतिजा पश्चातको कुरा।
हो नि।
इलेक्सन अगाडि नै राष्ट्रिय प्रजातन्त्र पार्टी यो चुनावमा होमिनु हुँदैन भन्ने पनि कहीँ कतै यी प्रश्नहरू आए। अब प्रजातन्त्र दिवसका पूर्व सन्ध्यामा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति पश्चात एउटा खालको चाहिँ वेब पनि आयो नेपालको राजनीतिमा, त्यसलाई चाहिँ यहाँले कसरी निहालिराख्नु भएको थियो र अबको यो ठुलो परिवर्तन पश्चात पक्कै पनि विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियका अध्यक्षका रूपमा यहाँहरूको भूमिका पनि र अब यो बदलावलाई वा चाहिँ यो परिवर्तन पछाडि विश्व हिन्दू महासङ्घ कसरी अगाडि बढ्ने, यो एजेन्डालाई अझ कसरी स्ट्रङ बनाउने भन्ने विषयमा चाहिँ यहाँले के सोचिराख्नु भएको छ?
हजुर हजुर हजुर, बडो एकदमै गम्भीर प्रश्न है।
एकदमै। अब जस्तो राजाको चाहिँ सन्देश आयो, त्यो सन्देश के थियो भनेदेखि इलेक्सन मात्रै सबै कुरा होइन, इलेक्सनमा जानुभन्दा पहिला एउटा राष्ट्रिय सहमति गरौँ, राष्ट्रिय सहमति गरेर अनि त्यस पछाडि चाहिँ हामी इलेक्सनमा जाउँ भन्ने उहाँको आह्वान थियो।
हजुर,
त्यो चाहिँ आह्वान केवल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्र होइन, त्यो सम्पूर्ण नेपाली जनता र सबै पोलिटिकल पार्टीहरूलाई थियो।
होइन, अन्य दललाई पनि थियो।
अब राजाको लागि त के हो भने सबै पोलिटिकल पार्टीहरू बराबर हो, देश प्रधान हो, हैन? देश सबैभन्दा ठुलो कुरा हो।
हजुर
उहाँले देशमा कुनै पनि किसिमको दुर्घटना नहोस्, वैदेशिक हस्तक्षेप नहोस्, वैदेशिक हस्तक्षेप हुन सक्ने सम्भावनाहरू धेरै थिए, स्टिल अहिले पनि ती सम्भावनाहरू घटेका छैनन्, बढेका छन्। त्यसो हुनाले राजाले देशको मायाले हैन आफ्नो देश चाहिँ वैदेशिक हस्तक्षेपमा नजाओस्, राष्ट्रिय सहमति गरौँ अनि त्यसपछि हामी जाउँ न त इलेक्सनमा भनेर उहाँले इलेक्सनको विरोध गरे होइन, इलेक्सनमा कसैलाई पनि नजाऊ भने पनि होइन, होइन? भन्दाखेरि त्यो कुरालाई हामीले सकारात्मक रूपमै लियौँ। सकारात्मक रूपमा किन लियौँ भने राजाले गरेको आह्वानलाई हामीले एउटा देशको हितको कुरा थियो। नभन्दै निर्वाचन भयो, निर्वाचनमा सबै पोलिटिकल पार्टीहरू चाहिँ तिमीहरू साफ हुन्छौ है भनेकै थियो राजाले, आखिर उहाँहरू हुनुभयो, सिद्धियो। अब त्यही कुरालाई लिएर बस्ने कुरा छैन। फेरि अस्ति 1 गते राजाको चाहिँ के आयो भन्दाखेरि वक्तव्य सन्देश आयो। अब त्यो सन्देशमा के भनेको छ भने संवैधानिक सहमति गरेर अगाडि बढौँ। संवैधानिक सहमति गरेर अगाडि बढ्न सक्यो भने त्यसले देशलाई हित गर्छ। उहाँले त जहिले पनि देशलाई सर्वोपरि ठानेको छ नि, म आउँछु, मैले श्रीपेच लाउनु पर्छ भनेर त राजाले त कहिले पनि भनेको छैन। अब हेर्नुहोस्, अस्ति त्यस्तो परिस्थिति आयो, यो देशमा प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्न पर्यो, सेनाले बचाउनु पर्यो, राष्ट्रपति लगलगी काम्न पर्यो, होइन? अब देशका संरचनाहरू सम्पूर्ण भङ्ग भए, त्यत्रो क्षति भयो नि। त्यो सब कुरा पनि त हामीले बिर्सिनु हुँदैन, त्यो भर्खरैको हाम्रो इतिहास हो।
हजुर।
त्यो बेलामा राजाले यदि राजा नै हुन चाहेको भएदेखि ल मैले छोड्दा देश यस्तो थिएन, मैले तिमी पोलिटिकल पार्टीहरूलाई त मैले त राम्रोसँग छोडेको थिएँ, तिमीहरूले गर्छौ भनेर, अब तिमीहरूले गर्न सकेनौ, अब मैले लिएँ भनेर राजाले त्यो दिन लिएको भएदेखि सबै नेपाली जनताले जय जयकार गर्थ्यो। त्यो परिस्थिति थियो नि। तर उहाँले त त्यो गर्नु भएन। उहाँले त जनता नै सर्वोपरि हो। यदि जनताले भन्छन् भने, सबै पोलिटिकल पार्टीले भन्छन्, मिल्छन् भने अनि त्यसपछि विचार गरौँला भने हो नि त राजाले।
हजुर
त्यो भद्रता, त्यो शालीनता, त्यो शिष्टता सबैले सिक्न पर्छ राजाबाट। म अहिले त्यति मात्र भन्न चाहन्छु, होइन?
हजुर
तपाईँको प्रश्नको जवाफ पनि पुग्यो होला। र अब विश्व हिन्दू महासङ्घको चाहिँ के छ त प्रोग्राम भनेर तपाईँले भन्नुभयो। त्यसमा के छ भने हामी, मैले अघि नै भने, पोलिटिकल विचार राख्ने पार्टी या संस्था मात्र होइनौँ।
हजुर
हाम्रो एजेन्डा पोलिटिकल एजेन्डा हो र हामी पार्टीभन्दा माथि हौँ। हामी अन्तर्गत धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ नेपाल लगायत संसारको विभिन्न देशहरूमा।
हजुर
भनेपछि हाम्रो देशलाई हामीले कसरी मद्दत गर्न सक्छ त, वर्ल्ड हिन्दू फेडरेसनले वर्ल्डका हिन्दूलाई कसरी मद्दत गर्न सक्छ त भनेर हामीले त्यस्तो किसिमको कन्सेप्टहरू डेभलप गरेका छौँ।
हजुर
र अब हाम्रो कन्सेप्ट के छ भने अब 3 वर्षमा हामी 50 वर्ष पुग्छौँ, हाम्रो गोल्डन जुब्ली हामीले मनाउँदैछौँ। त्यो अवसरमा हामी बढीभन्दा बढी पर्यटकहरू, धार्मिक सांस्कृतिक पर्यटकहरू नेपालमा भित्राउने योजनामा छौँ। जस्तो भनौँ न, भारत र नेपालकै कुरा गर्ने हो भने पनि हाम्रो टुरिज्म बोर्ड छ, हाम्रो संस्कृति मन्त्रालय छ, मन्त्रालयहरूसँग समन्वय गरिकन, त्यसै गरिकन भारत सरकारसँग समन्वय गरिकन हामीले त्यहाँ भएका चाहिँ धार्मिक टुरिस्टहरू, धार्मिक पर्यटकहरूलाई नेपालमा भित्राउन सक्यौँ भने हाम्रो देशको अर्थतन्त्र धेरै माथि पुग्छ।
हजुर हजुर
एउटा हाम्रो त्यो प्लानिङ छ, त्यो हामी छिटोभन्दा छिटो गर्छौँ। र अर्को चाहिँ के भनेदेखि हाम्रो देशको धर्म संस्कृतिलाई चाहिँ कसरी हामीले इकोनोमीसँग जोड्न सक्छौँ।
इकोनोमीसँग नजोडिकन चाहिँ हाम्रो युवा वर्गदेखि लिएर देशलाई पनि केही पनि फाइदा छैन। अब हामी जल, जङ्गल, जडीबुटी होइन, त्यसै गरिकन धर्म, संस्कृति, पर्यटनमा हामी धेरै धनी छौँ। त्यसलाई जोड्नको लागि एउटा कसैले पुस त गर्नु पर्यो, कसैले ढोका त खोल्नु पर्यो। त्यो ढोका खोल्ने काम विश्व हिन्दू महासङ्घले गर्छ। त्यो प्लानिङ अहिले हामी गर्दैछौँ र हामी निकट भविष्यमा नै एउटा चाहिँ वर्ल्ड हिन्दू फेडरेसनको युवाहरूको एउटा समिट इन्टरनेसनल हामी चाहिँ कस्तो भनेदेखि एउटा इकोनोमी समिट चाहिँ हामी गर्दैछौँ।
हजुर
त्यसले पनि देशलाई ठुलो टेवा पुर्याउँछ जस्तो मलाई लाग्छ।
हजुर। अस्मिता म्यामसँग आर्ग्युमेन्ट भन्दा पनि यो विस्तृत रूपमा इन्फर्मेसन लिन मजा लाग्छ, किनभने जसरी अहिले प्रश्न धेरैको मनमा हुनसक्छ, हाम्रा दर्शकहरूको पनि होइन, त्यो चैत 15 पछाडिको बसाइ हो यहाँसँग।
हजुर,
मलाई दिन पनि याद छ, किनभने हामीले त्यो दिन हाम्रा साथी गुमायौँ त्यो चैत 15को घटनामा।
हो, हजुर, हो नि, हो नि, धेरै दुःखको कुरा हो,
त्यस पछाडिको बसाइमा ठुलो परिवर्तन आइसके पछाडि एउटा खालको समीक्षा हुनुपर्छ, किनभने यतिखेर राज संस्थाका एजेन्डा बोकेका व्यक्तिहरू कहाँ हुनुहुन्छ होला, के गरिराख्नु भएको छ होला, वा ती एजेन्डाहरूलाई पुनर्स्थापनाका लागि पहल गरिराखेका छन् या छैनन् भन्ने प्रश्न पनि हुन सक्ला।
एकदमै हो नि।
त्यो हिसाबले पनि आजको बसाइ अलि फलदायी होस् भन्ने मैले चाहेको पनि हो।
हजुर
हिन्दू महासङ्घ अन्तर्राष्ट्रियले गरिराखेका पहलहरू एकातर्फ स्वागतयोग्य छ र नेपाल सरकारसँग को समन्वयमा यहाँहरूले गर्दाखेरि यसले आर्थिक रूपमा पनि देशलाई सबल बनाउँछ।
हजुर
तर हामीलाई लाग्ने प्रश्न, यो हिन्दू राष्ट्रको एजेन्डा बोकेका व्यक्तित्वहरू वा राज संस्थाको चाहिँ वकालत गरिराखेका व्यक्तित्वहरू, सनातन हिन्दू राष्ट्रको पक्षधारिताको वकालत गर्ने व्यक्तित्वहरू किन एकै मञ्चमा आउन नसकेको होला भन्ने प्रश्न चाहिँ लाग्छ। किनभने चैत 15मा यहाँसँग बस्दै गर्दाखेरि पनि यो प्रश्न मैले सोधेको थिएँ, त्यो बेलामा पनि होइन हामी एकै ठाउँमा छौँ तर अब मिलाएर अझ जानुपर्छ भन्ने यहाँको उत्तर थियो, मलाई त्यो पनि याद आयो।
हजुर हजुर।
तर अहिलेसम्म पनि त्यो छाँटकाँट भने देखिएन। यसले गर्दा अलि यहाँहरूको चाहिँ एजेन्डा फितलो हुन्छ भन्ने यहाँहरूलाई महसुस लाग्छ कि लाग्दैन त?
त्यस्तो पनि होइन, के छ भने देख्दा त्यस्तो देखिएको हो, तर तपाईँले पोलिटिकल पार्टीहरूभित्र पनि हेर्नुभयो भने अहिलेको समय नै त्यस्तै छ कि। यो समय कस्तो छ भने यो जुन किसिमको भू राजनीति हाम्रो देशमा चलिरहेछ त्यसले यो धार्मिक क्षेत्र चाहिँ आकर्षित छैन भन्न सकिँदैन, होइन।
हजुर
अब जस्तो पोलिटिकल पार्टीहरूभित्र जसरी गुट उपगुटहरू चलिरहेको हुन्छ, तर उनीहरू त्यही पोलिटिकल पार्टीमै बसिरहेको हुन्छ, होइन।
हजुर।
जस्तो तपाईँले अहिले भनौँ न कङ्ग्रेस, एमाले, माओवादी, अब माओवादी त सिद्धि नै गयो होइन, अर्कै पार्टी भइसक्यो। अब राप्रपा लगायतको जति उनीहरूको बिचमा गुट उपगुटहरू हुन्छ, त्यस्तै यो धार्मिक क्षेत्र भनेको चाहिँ भेग छ के हजुरको। त्यसले गर्दाखेरि यो यसभित्र पनि गुट उपगुटहरू हुँदो रहेछ। अब डेमोक्रेसीमा गुट उपगुट हुनु नराम्रो पनि होइन, त्यसलाई नराम्रो रूपमा लिनु पनि हुँदैन। त्यसको अर्थ युनाइट छैन भन्ने होइन। युनाइट नभएको भएदेखि त्यत्रा त्यत्रा मुभमेन्टहरू त भए नि, ती एक्लै त भएनन्, त्यसमा त त्यो मुभमेन्टको बेला त सबैजना एकजुट भएकै छ। त्यसो हुँदाखेरि अहिलेको हाम्रो यो एजेन्डा फितलो छैन, अहिले पनि सबैजना चिन्तन मनन गरि नै रहेछ। झन् अहिलेको यो रिजल्ट जुन आयो, यो रिजल्टले त झनै सोच्न बाध्य बनायो नि त, होइन।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि हामी पनि सोचिरहेछौँ, सोच्दैछौँ, हामी वर्क प्लानिङ पनि गर्दैछौँ। त्यस्तै गरिकन अब अरू सङ्घ संस्थाहरू भनेको खासै पोलिटिकल्ली एजेन्डा बोकेर हिँड्ने भन्दा पनि अब राप्रपा नै एउटा महत्त्वपूर्ण हो हाम्रो सेक्टरमा यो एजेन्डा बोक्ने। अनि अरू सङ्घ संस्थाहरूले भनेको आफ्नो सङ्गठन विस्तार गर्ने कामहरू गरि नै रहनु भएको छ। आफ्ना वार्षिक जुन प्लानिङहरू छन्, अब मासिक योजनाहरू जे कार्यक्रमहरू छन्, हामीसँग आबद्ध भएका सङ्घ संस्थाहरू सबैले गरिरहनु भएको छ। हाम्रो अहिले त पहिलाभन्दा युवाहरूले पनि बुझ्न थालेको छ हाम्रो धर्म संस्कृति। अब अरूभन्दा धर्मभन्दा पनि उनीहरूले धर्मलाई एउटा कल्चरको रूपमा बुझिरहेछ, होइन। त्यस्तै हाम्रो पनि विश्व हिन्दू महासङ्घ जस्तो संस्थाको पनि विकनेस चाहिँ के हो भनेदेखि जस्तो टाइम टाइममा हामीले युवाहरूले मन पराउने किसिमका फेस्टिभलहरू गरिरहनु पर्ने रहेछ क्या, रोड सोहरू, होइन।
हजुर।
अब किनभने मोडर्न हुँदै जानु पर्यो नि त, समय बदलिँदै गयो। अब पहिला जस्तो खालि अब हुनु पर्यो, खालि यज्ञ होम पूजापाठ यो त एउटा पार्ट छँदैछ, त्यो साथसाथै यङ जेनेरेसनले रुचाउने किसिमको चाहिँ कहिले कहिले अब हाम्रो चाहिँ विभिन्न सोहरू होइन, त्यस्तोहरू अनि रोड सोहरू भयो, त्यस्तै गरिकन विभिन्न प्रोग्रामिङ प्लानिङहरू गरिरहनु पर्ने रहेछ।
आफूले आफूलाई अपडेटेड अपग्रेड गरिराख्नु पर्यो।
त्यो भयो भने चाहिँ युवाहरू पनि जोडिने।
यो मैले सोधेको प्रश्नको ठ्याक्कै उत्तर चाहिँ कहाँनिर आयो भने आफूले आफूलाई अपडेटेड र अपग्रेडेडको कुरामा आयो जस्तो लाग्यो। किनभने रणनीतिक मोर्चाको रूपमा एक ठाउँमा उभिँदाखेरि राजनीतिक भाषण अबका युवाले मन नपराएको जस्तो लाग्यो, होइन?
मन पराउँदैनन्, मन पराएन। अब काम चाहियो, अब भाषण मात्रै गरेर त मान्छेको पेट भर्दैन नि होइन। त्यसले गर्दा अब काम चाहियो, काम गर्न नसक्नेले त्यो ठाउँ पनि पाउँदैन।
त्यो चाहिँ हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहले त्यो कुरालाई प्रुभ पनि गरिदिनु भयो, किनभने उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताका रूपमा जहाँ गएर चाहिँ मञ्चमा उभिँदा दुई लाइनको उहाँको चाहिँ एउटा स्ट्राटेजिक भाषण हुन्थ्यो, भाषण पनि नभनौँ त्यसलाई, उहाँले बोल्नुहुन्थ्यो, त्यो चिज नै चाहिँ सामाजिक सञ्जालमा पनि बिक्यो र पछि चाहिँ इलेक्सनको टाइममा पनि त्यसले नतिजा लिएर आइदियो।
हजुर हो, हजुर, त्यो चाहिँ उहाँको एउटा स्ट्राटेजी हो होइन।
त्यो कारणले पनि
अब बालेन शाह चाहिँ जस्तो पहिला हाम्रो महानगरपालिकाको मेयर हुनुभयो, त्यो बेला पनि उहाँ त्यति धेरै बोल्नुहुन्न थियो, उहाँको त्यो एउटा स्ट्राटेजी भयो।
बोल्नु हुँदैन थियो,
तर हामी जस्तो बहस पैरवी गर्ने मान्छेले चाहिँ नबोलिकन नहुने कि फेरि।
किनभने उहाँले चाहिँ धनगढीको कार्यक्रममा हामीलाई काम दिनुहोस्, हामी धेरै बोल्दैनौँ भनेर भन्ने चाहिँ त्यो भाष्य वा त्यो शब्द चाहिँ पछिसम्म पनि त्यसले चाहिँ वर्कआउट गर्यो जस्तो पनि लाग्छ।
हजुर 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 हजुर, हो होइन, एकदमै हो।
त्यो पक्कै पनि यहाँले पनि निहालिराख्नु भएको थियो होला।
तर मलाई के लाग्छ भने प्राइम मिनिस्टरले चाहिँ बोल्न पनि पर्छ, किनभने पहिला उहाँ महानगरपालिकाको मेयर मात्र हुनुहुन्थ्यो, त्यो बेला उहाँले एकदमै कम बोले पनि पुग्थ्यो। हुन त अहिले उहाँ नबोलिकन काम गरिरहनु भएको छ, उहाँलाई हाम्रो शुभकामना छ। तथापि प्राइम मिनिस्टर भनेको देश विदेश होइन, सम्पूर्ण एउटा चाहिँ कुटनीतिक कुराहरूदेखि लिएर आफ्नो देशको नेसनल इन्ट्रेस्टदेखि लिएर सबै कुराहरूमा चाहिँ एक्टिभ हुनुपर्ने भएकोले गर्दाखेरि उहाँले चाहिँ जुन किसिमको अब भनौँ न एउटा प्रयास गरिरहनुहुन्छ, प्र्याक्टिस गरिरहनु भएको छ, त्यसमा उहाँ सफल हुनुहुन्छ। तर हामी जस्तो अर्गनाइजेसनहरू, यहाँहरू जस्तो बोल्ने पेसा भएको मान्छेहरू त नबोलेर त हामी त हुँदै भएन नि होइन।
नबोलेर भएन। हस् अस्मिताजी, हामी विश्रामपछि फेरि विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई पुनः स्वागत छ र आज हामी समसामयिक राजनीतिक विषयमा विश्व हिन्दू महासंघका अन्तर्राष्ट्रियका अध्यक्ष अस्मिता भण्डारीसँग यस कार्यक्रममा साक्षात्कार गर्दैछौँ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
आजको कार्यक्रममा अलिकति आउट अफ टपिक पनि हुन सकिएला, किनभने यो समसामयिक राजनीतिक विषय अलि परिवर्तन पश्चातको साक्षात्कार गर्ने मौका पाएका कारणले पनि यहाँलाई मैले अलि फरक फरक प्रश्नको जुन अपेक्षा गर्नुभएको थिएन होला त्यो पनि गरिहालेँ।
ठिक छ।
अब अघि भने जस्तै अहिलेको जेनेरेसनलाई टार्गेट गर्नका लागि यहाँले पनि स्वीकार्नुभयो होम यज्ञ एकातर्फ छँदैछ, अब अलिकति अपग्रेडेड हुनु पर्यो, अपडेटेड हुनु पर्यो भन्दै गर्दाखेरि के चाहिराखेका रहेछन् त नेपाली जनताले, कस्तो खालको चाहिँ नेपाल चाहिराखेको रहेछन् त, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो अहिलेको सर्टेन पिरियड हेरेर त देशको भविष्यको विषयमा हामीले अहिले भविष्यवाणी गर्नु त मिल्दैन होइन। तर कस्तो भनेदेखि अवश्य पनि एउटा समुन्नत नेपाल र युवाहरूको भावना समेट्ने किसिमको देशको परिकल्पना जनताले गरेका रहेछन् भन्ने कुरा हामीले चाहिँ बुझ्न पर्यो। जस्तो भनौँ न, अब अहिलेको पार्लियामेन्टलाई हेरौँ न, हेर्दाखेरि तपाईँको सबै चाहिँ युवा युवाहरू हुनुहुन्छ। एक किसिमले मलाई राम्रो पनि लाग्छ, किनभने आफू पनि एउटा युवा हुँदाखेरिदेखि नै एउटा चाहिँ नेतृत्वमा रहेर काम गर्ने त्यस्तो एउटा स्ट्रगलको फेजबाट उठेर आएको मान्छे हो।
हजुर हजुर
अनि त्यहाँ अहिले युवाहरू, महिलाहरू होइन, एकदमै कम एजको महिलाहरू, अनि त्यस्तो देख्दाखेरि चाहिँ ओहो यो पनि एउटा हुँदो रहेछ नि त, हामीले त सोचै गरेको थिएन।
हजुर
किनभने हाम्रो पोलिटिक्सले चाहिँ पुस्तान्तरणको कल्पनै गरेको थिएन क्या।
जहिले पनि काकाहरू, बुवाहरू, हजुरबुवाहरूलाई नेता मानिरहनु परेको परिस्थिति थियो भनेदेखि अहिले हामीले भाइ बहिनीहरूलाई नेता मान्नुपर्ने परिस्थिति छ। अब यो एकदमै चाहेकै परिवर्तन चाहेको रहेछ देशले, युवाहरूले भन्ने यो एउटा पोलिटिकल परिवर्तनको कुरा भयो, तर यो नै सबै कुरा चाहिँ होइन। अब यसले जस्तो भनौँ न, सुदूरपश्चिममा आज पनि महिलाहरू चाहिँ सुत्केरी हुन नसकेर मृत्यु वरण गर्नुपर्ने स्थिति छ होइन, आजको डेटमा त्यो स्थिति छ। हिजो चाहिँ यहाँ हस्पिटलबाट डिस्चार्ज गर्न नसकेर हामीले नै मान्छेहरूलाई कति सपोर्ट गरिरहेको परिस्थिति छ। It means गरिबी जहाँ हो त्यो त्यहीँ छ होइन, समस्या त्यहीँ छ भने त परिवर्तनको कुनै महत्त्व भएन। त्यस कारणले आफ्नै देशमा रोजगारी, शिक्षा, स्वास्थ्य यी सबै कुराहरूलाई चाहिँ गर्न सकेर सबैलाई घाँस, बाँस, कपासको व्यवस्था गर्नु त राज्यको दायित्व हो नि होइन। त्यसको निम्ति गर्न सक्यो भने चाहिँ हामीले सोचेको परिकल्पना ठिक रहेछ र त्यो किसिमको परिकल्पना जनताले गरेको छ। अहिले पनि खाडी मुलुकमा जाँदा कसैलाई राम्रो लागेको छैन नि। आज विश्व दुनियाँ यत्रो युद्धमा छ, तर हामी नेपालीहरू फेरि पनि गल्फ जान छोडेका छैनौँ, किनभने बाध्यता छ, परिस्थिति छ, एकातिर ऋणको बोझ छ होइन, गरिबी छ, उसले खान पाएको छैन, भोको पेटले त राष्ट्रभक्ति हुँदैन नि होइन। त्यस कारणले राष्ट्रभक्ति गर्नको लागि, देशको सेवा गर्नको लागि पहिला उसको त पेट भरिनु पर्यो नि। भनेपछि हामीसँग सबभन्दा ठुलो समस्या चाहिँ गरिबीको समस्या छ, हामीसँग अभाव छ, अशिक्षा छ। त्यसो भन्दा भन्दै हामी के पनि गर्न नसक्ने भने होइन, हामीसँग सम्भावनाका धेरै ठुला ठुला चाहिँ अवसरहरू छन् होइन। हामी जलस्रोतमा धनी छौँ होइन, हामी जडीबुटीमा धनी छौँ, हाम्रो चाहिँ जङ्गलहरूदेखि लिएर अघि नै मैले पर्यटनको कुराहरू उठाएँ।
हजुर,
यी सबै कुराहरूलाई व्यवस्थित गरेर जाने हो भनेदेखि हाम्रै देशमा रोजगारी, हाम्रै देशमा शिक्षा, सबै कुराहरूको एउटा समुन्नत नेपालको परिकल्पना हामी गर्न सक्छौँ
यो नेपाल सरकारले गर्ला जस्तो लाग्छ कि लाग्दैन? किनभने अहिलेको यो आवश्यकतामा वा चाहिँ अहिलेको यो स्थितिमा के आवश्यकता हो? किनभने हिजो मात्रै वा चाहिँ 2-4 दिन अगाडि मात्रैदेखि हेऱ्यो भने किनारमा रहेका बस्तीहरू नेपाल सरकारले हटाइराखेको छ, त्यसको चाहिँ व्यवस्थापन अन्यतर्फ गर्छौँ भनिराखेको छ, त्यसमा धेरै जसोको सहयोग पनि पाएको छ नेपाल सरकारले। अब यो समयमा चाहिँ कसरी अगाडि बढ्यो भने देशले नयाँ स्वरूप पाउँछ वा चाहिँ त्यस पछाडि अब विश्व हिन्दू महासङ्घको विषय पनि जोडौँ, किनभने अब देशले एउटा खालको निकास खोजिरहेछ, जनताले पनि साथ दिइरहेछन्, त्यो भइसके पछाडि यहाँको मागहरूलाई फेरि पुनर्स्थापना गर्नका लागि चाहिँ अलिकति असहज परिस्थिति हुन्छ कि भन्ने पनि लागेको कारणले पनि यो कुरा जोड्न खोजेँ मैले।
होइन। पहिलो कुरा त कस्तो भने जुन सुकुम्बासीहरूको अहिले स्थानान्तरण भइरहेछ त्यो हेर्दाखेरि कस्तो भनेदेखि जसको आफ्नो भूमि छैन, जसको बास छैन, त्यो बास दिने जिम्मेवारी राज्यको हो। जो भूमिहीनहरू हुनुहुन्छ उहाँहरूलाई सही किसिमले चाहिँ पुनर्स्थापना गर्ने काम राज्यको हो र सुकुम्बासीहरूको सही पहिचान गरेर अब अहिलेसम्म त्यहाँभित्र ठुलो राजनीति भएर रहेछ भन्ने कुरा बुझ्नु पर्यो होइन। त्यो राजनीतिलाई एउटा पार्टलाई अर्कोतिर पन्छाएर साँच्चीकै जो भोका नाङ्गाहरू छन्, जसको ओत लाग्ने छानो छैन भनेदेखि उनीहरूलाई राज्यले फाइन्ड आउट गरेर एउटा ठाउँमा स्थानान्तरण गर्नुपर्छ र उनीहरूलाई त्यसरी त्यो सार्दै गर्दा राम्रो कुरा हो। जस्तो भत्कायो सुकुम्बासीको भवनहरू के अरे त्यो छाप्राहरू भन्ने ठुलो कुरा होइन, सुकुम्बासीको विश्वास भत्किनु भएन। सुकुम्बासीले जुन विश्वास गरेका छन् राज्यसँग, सरकारसँग, त्यो विश्वास चाहिँ भत्किनु भएन। त्यसलाई चाहिँ राम्रोसँग त्यो विश्वासलाई एज it is राख्नु पर्यो। त्यो दायित्व राज्यको दायित्व हो, सरकारको दायित्व हो। दोस्रो कुरा चाहिँ के हो भनेदेखि विश्व हिन्दू महासङ्घले को यो जुन छ मागहरू यो चाहिँ पुरा हुँदैन कि भन्ने, तर त्यो होइन। विश्व हिन्दू महासङ्घको माग भनेको पनि नि त्यो देशको हितको लागि नै हो। कुनै संस्थाले एउटा आफ्नो संस्था भनेको एउटा राज्यलाई सघाउने एउटा निकाय हो। विश्व हिन्दू महासङ्घ भनेको तत्कालीन राष्ट्र प्रमुखले खोलेको संस्था हो। राज्यले चाह्यो भने विश्व हिन्दू महासङ्घले त राज्यलाई धेरै कुरामा सघाउन सक्छ, तर के कुरामा हामीले चाहिँ सहकार्य गरेर अगाडि बढ्ने त भन्ने कुरा चाहिँ हुनु पर्यो। अब यो खालि एउटा चाहिँ हिजो राजाको बेलामा राजाले खोलेको संस्था हो र यसले राजाको मात्रै वकालत गर्छ भन्ने बुझाइ छ मान्छेहरूको, तर त्यति मात्र होइन। यो संस्थाले भनेको देशको हितको लागि सामाजिक कामहरू, छुवाछुतका विरुद्ध, समानताको लागि, लैङ्गिक हिंसा विरुद्ध होइन, त्यसै गरिकन चाहिँ हाम्रो जातीय विभेद विरुद्ध विविध विषयमा यसले चाहिँ देशलाई, देशको हितको निम्ति, नागरिकको हितको निम्ति, जनताको हितको निम्ति काम गर्ने संस्था हो। र यो एउटा विशाल सोच बोकेको, विशाल उद्देश्य बोकेको यो अन्तर्राष्ट्रिय संस्था हो, जुन संस्था नेपालमा अवस्थित छ के। यो त नेपाल सरकारको लागि पनि गौरवको कुरा हो नि। हाम्रो जस्तो हिन्दूको माग बोक्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने धेरै संस्था छन्, तर ती संस्थाहरू सबै नेपालमा अवस्थित छैनन्, तिनको केन्द्रीय कार्यालय नेपालमा छैन, तिनीहरू सबै विदेशमा छन्। त्यो पनि बुझ्नु पर्यो, विदेशी संस्थाले के गर्छ र आफ्नो देशको संस्थाले के गर्छ। अभियसली आफ्नै देशको हित गर्छ नि।
योभन्दा अगाडिको सरकारले, पोलिटिकल पार्टिजहरूले यो विषय नबुझेको कारण पनि आजको बसाइमा प्रस्ट्याउन खोजेको हो। किनभने नेपाल सरकारले जुन हिसाबले विश्व हिन्दू महासङ्घलाई हेरिराखेको छ वा चाहिँ राज संस्थाका वकालत गर्ने संस्थाहरूलाई हेरिराखेको थियो त्यो समयमा, अबको सरकारले त्यो नहेरोस् भन्ने पनि हो।
हो,
किनभने अघि यहाँले एउटा कुरा के प्रस्ट्याउनु भयो भने यदि पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो बेलाको समयमा जेएनजी आन्दोलन पश्चात चाहिँ त्यो दिन यदि अब म मेरो आवश्यकता छ भनिदिनु भएको भए अवस्था फरक हुन्थ्यो भनेर भन्नुभयो।
कसैलाई काख कसैलाई पाख गर्नु पनि हुन्न, फरक हुन्थ्यो।
तर त्यो बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहले होइन है, जनताले चाह्यो भने म आउँछु, जनताको रगतमाथि टेकेर म उभिन्न भन्ने खालको एउटा खालको अभिव्यक्ति पनि दिनुभयो, जुन धेरैजनाले होइन देशको माया रहेछ है, त्यो कारणले पनि यस्तो भन्नुभयो भन्ने चाहिँ सार्वजनिक रूपमा अभिव्यक्ति सुन्न पाइयो। नेपाल सरकारले जसरी यहाँहरूलाई हेरिराखेको थियो, अबको सरकारले त्यसरी नहेरोस् भन्ने यहाँहरूको अपेक्षा पनि पक्कै छ।
डेफिनेटली। अब यस्तो छ, देशमा धर्मान्तरण धेरै बढ्यो हैन, धर्मान्तरण बढ्यो जसले गर्दाखेरि एक किसिमको झन्डै झन्डै धार्मिक युद्ध जस्तो एउटा कन्फ्लिक्ट जस्तो गराउन खोजियो क्या। त्यो बेलामा हामी बडो सेन्सिटिभ भएर हामीले त्यतिखेर पनि सरकारसँग समन्वय गरेर काम गऱ्यौँ, ताकि हामी यो चाहँदैनौँ कि धार्मिक द्वन्द्व गराएर कसैमाथि काटमार गराएर, चाहे जुनसुकै धर्म मान्ने होस्, त्यो त नेपाली नै हो नि होइन।
अवश्य।
त्यस कारणले त्यो हामी चाहँदैनौँ, विश्व हिन्दू महासङ्घले त्यो चाहँदैन। त्यो गराउने प्रयत्न पनि यहाँ गरेको थियो। र पहिलाको राष्ट्र चलाउनेहरूले भनौँ न पोलिटिकल पार्टीहरूले के गरे भने भोटको लागि चाहिँ विभिन्न ठाउँमा विभिन्न आयातित धर्म मान्नेहरूलाई बढावा दिने अनि हिन्दूका सङ्घ संस्थाहरूमाथि चाहिँ आक्रमण गर्ने काम पनि भयो।
हजुर।
अब विश्व हिन्दू महासङ्घ नै कतिचोटि आक्रमणको निशानामा पर्यो। अब तपाईँहरूलाई थाहै छ, समाचारहरू तपाईँहरूकै हामी सबै मिडियाहरूबाट आइराखेकै कुरा हो। तर अहिले त्यो चिजहरू छैन। र अबको सरकारलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ सहकार्य गरेर सबै कुराहरू चाहिँ हेरेर, जस्तो नागरिकले गर्ने, नागरिकको लेभलबाट गर्ने धेरै कुराहरू छन्, सङ्घ संस्थाहरूले पनि धेरै कुराहरू सघाउन सक्छन्। हामी त नेपाल सरकार अन्तर्गतको संस्था हो, हामी सिडिओ कार्यालयमा रजिस्टर्ड छौँ, हामी नेपाल सरकारको रुल रेगुलेसन अनुसार अगाडि बढ्छौँ भनेपछि हामीले गर्ने काम अभियसली राष्ट्रको पहिलो हाम्रो स्वार्थ भनेको राष्ट्रको स्वार्थ हो, देशको स्वार्थ हो। हामी पहिला के चाहन्छौँ भने आफ्नो देश, आफ्नो माटो, आफ्नो हावापानी, आफ्नो धर्म सुरक्षित होस् भन्ने चाहन्छौँ। धर्मको नाममा यहाँ कुनै किसिमको कन्फ्लिक्ट, द्वन्द्व हामी चाहँदैनौँ, त्यो गर्नु पनि हुँदैन। र मलाई लाग्छ राज्यले त्यस्तो कुराहरूलाई निरुत्साहित पनि गर्छ, गर्नु पनि पर्छ। र त्यो कुराहरूको लागि सेन्सिटिभ हुनु पर्यो। र एउटा कुरा के हो भने 81% मान्ने मान्छेहरू जो यहाँ बसोबास गर्छन् जनताहरू, उनीहरूको भावनालाई पनि कुल्चिनु भएन, उनीहरूको भावनालाई पनि होइन, उनीहरूको भावनालाई श्रेष्ठता दिनु पर्यो के। नेपाल हिन्दू देश भयो भने यसको राम्रो श्रेय चाहिँ नेपालीलाई नै जान्छ, किनभने हामी संसारको एक मात्रै हिन्दू अधिराज्यको चाहिँ जनता। अब दुनियाँमा हेर्नुहोस् न, दुनियाँमा भनौँ जसरी हाम्रो देशको प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो, अमेरिकाको प्रधानमन्त्रीले शपथ ग्रहण गर्दाखेरि बाइबलमा हात राखेर शपथ ग्रहण गर्छ भने हाम्रो देशको प्रधानमन्त्रीले त त्यत्रो स्वस्ति वाचन गरेर एक किसिमले भन्यो भने आफ्नो धर्मलाई नै महत्त्व दिनुभएको हो नि त। त्यो कुरालाई त हामीले नजरअन्दाज गर्न मिल्दैन नि। उहाँलाई हामीले त्यसको लागि धन्यवादै दिनुपर्छ र आगामी दिनहरू पनि उहाँले त्यसै गरी अगाडि बढाएर लैजानुहोस् भन्ने हाम्रो अपेक्षा पनि छ।
अब यो सरकारले संविधान संशोधनका लागि बहस पत्र तयार पार्न सल्लाहकार असीम शाहको संयोजकत्वमा संयन्त्र नै बनाइसकेको छ।
हजुर,
अब उहाँहरूसँगको संवादको विषयमा चाहिँ यहाँहरूसँग केही कुराकानी भएको छ कि छैन? संवाद सुरु गर्ने त्यस्ता पहल कदमीका केही यहाँहरूसँग सन्देश आएको छ कि छैन? त्यसमा चाहिँ के छ?
त्यो एकदम महत्त्वपूर्ण कुरा हो। मैले यसको विषयमा चाहिँ अलिकति सरकारलाई सुझाव पनि गरेको थिएँ कि अब यत्रो ठुलो संविधान संशोधनको कुरा छ भने संविधान संशोधनको विषयमा हामी जस्तो सङ्घ संस्थाहरूसँग चाहिँ उहाँहरूले सम्पर्क समन्वय गर्नुपर्छ। अहिलेसम्म त्यस्तो भएको छैन, तर मैले उहाँहरूलाई सुझाव चाहिँ गरेको छु।
हजुर
अर्को कुरा के हो भनेदेखि अहिले पनि म सुझाव गर्न चाहन्छु कि पहिला पनि जुन जनगणनाको विषय थियो त्यो बेलामा पनि हिन्दूको सङ्ख्या घटाउनलाई धेरै ठुलो प्रपञ्च भएको थियो।
हजुर
त्यतिखेर पनि हामीले धेरै ठुलो बहस पैरवी गऱ्यौँ। अब पछि पनि यो धर्मनिरपेक्ष हुने बेलामा पनि कसैसँग नसोधिकन, कुनै नेपाली जनतासँग नसोधिकन र कुनै धार्मिक गुरुहरूदेखि लिएर हुन्छ नि एउटा कुनै कसैसँग कुनै निकायसँग सल्लाह नगरी धर्मनिरपेक्ष गरिएको थियो।
हजुर।
त्यसो भएकोले गर्दा अब उहाँहरूले एउटा बडो महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ। यो धर्मनिरपेक्ष राख्ने कि नराख्ने भन्ने विषयमा पनि बहसपत्रमा चाहिँ उल्लेख हुनुपर्छ, किनकि यतिको धेरै जनताहरूले, सबै नेपाली जनताले चाहिँ यो विषयमा आफ्नो आफ्नो मत अभिमतहरू राख्न पाउन पर्छ भन्ने हामीलाई लागेको छ। त्यसो भएकोले यो राम्रो कुरा हो। असीम शाहजीको नेतृत्वमा यो सुरु भएको छ। त्यस कारणले अब विश्व हिन्दू महासङ्घ जस्तो संस्थासँग उहाँहरूले सहकार्य गर्नुपर्छ।
अहिलेसम्म यहाँहरूसँग समन्वयका लागि त्यस्ता कुरा भएको छैन।
भएको छैन
यही कारणले पनि एउटा चाहिँ रणनीतिक मोर्चा बन्न आवश्यक हो कि भन्ने प्रश्न पनि हुन सक्ला, किनभने नेपाल सरकारले संविधान संशोधनको विषयलाई चर्चाको विषय बनाइसकेको छ, बहसपत्रमा सल्लाहकारका रूपमा असीम शाहलाई राखिसकेको छ। हिन्दू राष्ट्रका चाहिँ वकालत गर्ने व्यक्तिहरू अहिले पनि ठाउँ ठाउँमा हुन त यहाँले अघि एउटा स्वीकारिसक्नु भएको छ, हामी समन्वय गरिराखेका छौँ, एउटै मञ्चमा मात्रै छैनौँ, त्यसमा चाहिँ हामी कुराकानी भइरहेको छ भन्दै गर्दा अब अहिलेको यो टटकारो अवस्थामा त झन् रणनीतिक मोर्चा चाहिँ हुनुपर्छ, एकै ठाउँमा यहाँहरू आउनुपर्छ जस्तो पनि देखियो नि त।
एकदमै होइन, आउन पर्छ, राज्यले पनि त्यो कुरालाई स्वीकार गर्नुपर्छ। र अर्को कुरा के हो भनेदेखि अब
हजुर।
सरकारले पनि कच्चा खेल खेल्नु हुँदैन। जस्तो भनौँ न, अब सरकार पनि परिपक्व हुँदै जानुपर्छ। अहिले अब झन्डै एक महिनाको परिस्थितिमा दुईजना मिनिस्टरहरूले रिजाइन गरिसक्नुभयो होइन, त्यो पनि एक किसिमले हेर्दाखेरि अलिकति अपरिपक्वता जस्तो देखिन्छ। त्यसै गरिकन अब अहिले जुन संविधान संशोधनको कुरा उठ्यो, अब त्यो संविधान संशोधनको कुरामा कसरी अगाडि बढ्ने भन्ने उहाँहरूले टिओआर पनि त बनाउनु भयो होला, कोसँग चाहिँ कस्तो कस्तो सङ्घ संस्थाहरूसँग समन्वय गर्नुपर्छ भन्ने उहाँहरूले बुझ्नु पनि भयो होला होइन। अब बुझ्नुहुन्न भने त्यो उहाँहरूको कुरा हो, तर हामी त आफ्नो काम गर्न छोड्दैनौँ, ढोका त हामी खोल्छौँ होइन।
ढकढकाउनु त पर्यो नि त यो अवस्थालाई।
त्यसले गर्दा हामी त्यसमा पनि वर्कआउट गरिरहेछौँ, हामीले छलफल गरिरहेछौँ।
हजुर।
हाम्रो धर्मगुरुहरूदेखि लिएर विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग, विश्व हिन्दूसँग आबद्ध भएका सङ्घ संस्थाहरूसँग हामीले एक राउन्ड यो विषयमा छलफल गरिसकेका छौँ। अब फेरि पनि हामी छलफल गर्छौँ र सरकारलाई हामी एउटा चाहिँ ध्यानाकर्षण पनि गराउँछौँ। त्यो विषयमा हाम्रो चाहिँ कुराकानीहरू भइरहेछ।
हजुर।
खालि मैले अब मिडियैबाट किन भनिहाल्ने पनि तपाईँले निकाल्नुभयो मेरो कुरा होइन। एनिवे, तर असीम शाहजी होस्, अब हाम्रो प्रधानमन्त्रीज्यूले पनि यो विषयमा सोच्नुपर्छ कि अलिकति विज्ञ व्यक्तिहरूसँग छलफल गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ, सुझावहरू लिनुपर्छ, ताकि भोलि यो कुरा चाहिँ कम्प्लिट भएन भन्ने उहाँहरूलाई पनि नहोस् होइन।
हजुर।
उहाँहरूले गरेको कुरा सबै ठिक हुन्छ भन्ने पनि त छैन,
छैन। मिलाएर विज्ञहरूसँगका बहस पश्चात चाहिँ गरिने निर्णय अलि परिपक्व हुन सक्ला।
परिपक्व हुन्छ। हो
अब यहाँहरूको कार्ययोजनाको विषयमा मैले अघि सोधिसकेँ, यहाँले पनि भनिसक्नु भएको छ। अब कार्यक्रमका हामी अन्त्य अन्त्यमा पनि आएका छौँ।
हजुर,
अब यो देशको अहिलेको स्थितिलाई निहाल्दै गर्दाखेरि तत्कालै गर्नुपर्ने कामहरू चाहिँ विश्व हिन्दू महासङ्घको के के रहेछ, कसरी चाहिँ मूल्याङ्कन गरिराखेको छ, अब यो गरेन भने ढिला हुन्छ है, किनभने समयलाई ग्राब गर्न सकेन भने परिस्थिति फरक आउँदो रहेछ।
एकदमै एकदमै। अब यो यहाँले भन्नुभएको कुरा एकदमै सिरियस कुरा हो। हामीले अब तत्काल गर्नुपर्ने कुरा भनेको त के हो भने सरकारलाई, राज्यलाई झकझकाउने कुरा नै एकदमै महत्त्वपूर्ण कुरा हो। किनभने 81% हिन्दूहरूको भावनालाई चान्चुने सोच्नु हुँदैन र त्यो भावनालाई लत्याएर अगाडि बढ्नु हुँदैन। अर्को कुरा के हो भनेदेखि युवावर्गलाई साथ लिएर अगाडि बढ्नुपर्छ विश्व हिन्दू महासङ्घले भन्ने एकदम रियलाइज गरेको छु मैले है। किनभने अब हाम्रो बुझाइ कस्तो छ भनेदेखि धर्म कर्म भनेको चाहिँ यो पूजापाठ र घन्टी बजाउने मात्रै काम हो, अनि यो चाहिँ बुढाबुढी भएपछि एउटा उत्तरार्धमा पुगेपछि गर्नुपर्छ भन्ने सोच छ।
हजुर हजुर।
त्यो होइन भन्ने कुरा बुझाउनलाई ढिलो भइसकेको छ, त्यो बुझाउनुपर्छ। र दोस्रो कुरा चाहिँ कस्तो छ भनेदेखि राज्यले गरेका राम्रा कामहरूमा सघाउनुपर्छ, हामीले सघाउनुपर्छ र आफ्नो देशको मेरुदण्ड बलियो बनाउनको लागि विश्व हिन्दू महासङ्घ सधैँभरि तत्पर छ। हामीले गर्ने काम अहिले तत्कालै गर्ने भनेको धार्मिक टुरिज्मलाई नै अगाडि बढाउने हो। र किनभने हामीसँग आध्यात्मिक टुरिज्म, धार्मिक टुरिज्म हाम्रो चारधामहरूदेखि लिएर यहाँको हाम्रो जति पनि विकास गर्न सक्यौँ नि हामीले आफ्नो देशका चाहिँ मठ मन्दिर, पार्टी पौवाहरू, यी सबै कुराहरू। र अर्को कुरा के छ भने गुठी संस्थानले एउटा गर्नुपर्ने काम छ। जस्तो विभिन्न ठाउँ ठाउँमा अहिले हाम्रा मठ मन्दिरहरू जीर्ण भइरहेका छन्, त्यहाँ चाहिँ ध्यान पुगेको छैन। कतिपय ठाउँमा मठ मन्दिरका जग्गा जमिनहरू बेचबिखन भएर व्यक्तिका नाममा गइरहेका छन् होइन। पशुपति विकास कोष जस्तो ठाउँमा पनि जति हुनुपर्ने त्यो कुराहरू भएको छैन। पशुपति क्षेत्र एकदमै लथालिङ्ग अवस्थामा पुगेको छ। यी कुराहरूमा हामीले चाहिँ भोलिन्टियरली कसरी मद्दत गर्न सक्छौँ भनेर हामी सोचविचार गरिरहेछौँ र सरकारलाई पनि हामीले ढोका ढकढकाउने काममा लाग्नेछौँ।
किन पनि रहेछ भने हामीले समयलाई ग्राब गर्न सकेन भने नेपाली कङ्ग्रेसका चाहिँ बाबा आमाका छोराछोरीले राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालेको देखियो।
देखियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका व्यक्तिहरूको घरमा राष्ट्रिय स्वतन्त्र पार्टीको लगाव देखियो हैन।
हो नि,
नेपाली कङ्ग्रेसको त कार्यकर्ता नै राष्ट्रिय स्वतन्त्र पार्टीमा गए भनेर हामी त खुल्लम खुल्ला भनिराखेका छौँ हैन।
हो नि, गए।
चुनाव गर्नुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा ठुला ठुला चाहिँ आरोप प्रत्यारोपका भाषणहरू हुँदै गर्दाखेरि झन्डा बोकेर फिल्डमा गएका कार्यकर्ताहरू देशको चाहिँ राजनीतिक नेतृत्व कसले गर्नुपर्छ भन्दा झन्डा एकातर्फ, उहाँहरूको बोली अर्कोतर्फ पनि देखियो, सामाजिक सञ्जालले प्रस्ट्याइदियो।
हो हो
त्यो कारणले पनि अब चाहिँ समय एकदमै छिटो छिटो ग्राब गर्नुपर्ने रहेछ, नभए त परिवर्तन गर्नका लागि एकदमै गाह्रो पनि हुँदो रहेछ।
हो,
अनि त्यसले गर्दाखेरि यहाँहरूले बोकेका एजेन्डाहरू छायामा जालान् कि भन्ने डराउनु पर्ने अवस्था पनि आउँदो रहेछ।
हजुर, होइन, आउँदैन। किनभनेदेखि यस्तो हो, अहिले चाहिँ कस्तो भने सोसल मिडिया चाहिँ सबभन्दा ठुलो क्रान्तिकारिता छ कि हामीले सोसल मिडियालाई कसरी सदुपयोग गर्ने होइन। यसपालिको इलेक्सनमा भोट माग्ने भन्दा पनि सोसल मिडियालाई बढी प्रयोग गरेको देखियो नि होइन। म आफै पनि एउटा सञ्चारकर्मीको पृष्ठभूमि बोकेको मान्छे भएको भएर मैले मिडिया मोनिटरिङ पनि आफ्नो हिसाबले हेरेँ गरेँ। अरू साथीभाइहरूसँग सोद्धाखेरि यसपालिको चुनावमा सबभन्दा ठुलो काम कसले गर्यो भन्दा मिडिया।
हजुर।
मिडियामा पनि सोसल मिडिया, फेसबुक, ट्विटर, अरू अरू धेरै होइन, युट्युबहरू, अब धेरै धेरै अरू। त्यसले गर्दाखेरि हामीले चाहिँ हामी एकदम मिडिया फ्रेन्डली हुनु पर्यो। अब सोसल मिडियाहरूलाई हामीले पनि सञ्चालनमा ल्याउनु पर्यो।
हजुर।
साथसाथै हाम्रो एउटा विडम्बना के छ भन्नुहुन्छ तितो यथार्थ भनेदेखि त्यो चिजहरू हाम्रो हातमा छैन। अहिलेको सोसल मिडियाको चाबी हाम्रो हातमा त छैन नि, हामीसँग त प्लेटफर्म मात्र छ।
हजुर।
त्यसलाई कति ग्रेब गर्ने, तपाईँ र मेरो इन्टरभ्यूलाई कति हाइलाइट गर्ने भन्ने कुरा त तपाईँ र मेरो हातमा छैन नि। हाम्रो कुराको गाम्भीर्यता कति छ भन्ने कुरा त हामीलाई थाहा होला, तर त्यो कुरा चाहिँ सोसल मिडियाले पनि अन्डरस्ट्यान्ड गर्न पर्ने भयो कि अबको दुनियाँ चाहिँ त्यस्तो भयो होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी टेक्नोलोजी फ्रेन्डली हुन सकेनौँ भनेदेखि अगाडि बढ्न सक्दैनौँ, पहिलो कुरा।
हजुर।
अब हाम्रो छोराछोरीहरूको अगाडि हामी फेज आउट जस्तो हुन लागिसक्यौँ, त्यो भन्नु त हुँदैन, हामी सिक्न पर्छ, समय छ होइन।
हजुर।
हाम्रो बाबुआमाले अझ कति फिल गर्नुहुन्छ होला, हामी पढे लेखेको सबै कुराहरू भएको, जानेको, देश दुनियाँ संसार देखेको मान्छेहरू त टेक्नोलोजीमा अलिकति पछाडि जस्तो हामी फिल गर्छौँ भने अहिलेको त्यो टेक्नोलोजीले अहिलेको गभर्मेन्टलाई धेरै मद्दत गर्यो, त्यो भन्नलाई कुनै हिचकिचाहट छैन।
हजुर।
उहाँहरूले टेक्नोलोजीलाई बेसरी प्रयोग गरे हो र यो नै मापन होइन, यो नै अन्तिम होइन।
होइन।
यो इलेक्सनदेखि बाहेक अब हाम्रो युगै आउँदैन भन्न पनि सकिँदैन होइन। समय घुमिफिरी आउँछ। हिजो डेमोक्रेसी को बेलामा, हिजो राजाको बेलामा सबै जनता राजावादी थिए, सबैले राजालाई रुचाउँथे। त्यसपछि 62-63 को जनआन्दोलन पछाडि गणतन्त्र आयो, सबै गणतन्त्रवादी भए होइन। अब त्यो बाहिरको त भएन नि, तिनै जनता गणतन्त्रवादी भयो नि।
हजुर।
आज त्यही जनता अर्को अहिले आएको पार्टीको चाहिँ पक्षधर छ भनेपछि जनताको मनस्थिति, त्यही व्यक्तिको मनस्थिति मात्रै परिवर्तन भयो। त्यसैले हाम्रो एजेन्डा भनेको त यो त सदियौँदेखि चलिआएको एजेन्डा हो। यो अहिलेको सामान्य पोलिटिकल चेन्जेसबाट के पनि हुँदैन हैन। यसमा म त 1% पनि डगमगाएको छैन र यसलाई हाम्रो विश्वास एकदम अटल छ।
विश्वास।
हामी अझै राम्रोसँग काम गरेर अगाडि बढ्छौँ, त्यसको निम्ति राज्यले पनि साथ दिन्छ भन्ने पुरै विश्वास छ।
हजुर
किनभने हामीले गर्ने काम भनेको अरूका लागि होइन, नेपालीका लागि हो, हाम्रा लागि हो, देशका लागि हो, धर्मको लागि हो।
हजुर।
त्योभन्दा ठुलो पवित्रता के चाहियो?
अवश्य, धन्यवाद। कार्यक्रममा आइदिनु भयो समय र संवादका लागि एकदमै विशेष धन्यवाद। अन्त्यमा मैले केही छुट्याएको कुरा छ र यहाँले दर्शकलाई भन्नुपर्ने छ भने छोटोमा।
अब मलाई लाग्छ अब सारांशमा हामी विस्तृतमै कुरा गऱ्यौँ होइन, सबै कुरा करिब करिब आइसकेको छ। अब यहाँहरूले हेरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो। आफ्नो कुरा पनि राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद छ। यहाँ लगायत हाम्रो एभेन्युज सबै टिमलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद समय र संवादका लागि।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रियका अध्यक्ष अस्मिता भण्डारीसँग देशको परिवर्तनका विषयमा, देशको समसामयिक राजनीतिक विषयमा आज साक्षात्कार गर्यौं। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि निर्धारित समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।